शीर्षकमा लेखेको छ परमप्रभुको स्तुति। 1, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। 2, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। त्यसै गरी हामी अब स्तुति प्रशंसाको भागमा आएका छौँ। यो स्तुति प्रशंसाको भाग चाहिँ उषामालीलाई दिन चाहन्छु।
त्यसै उपस्थित सम्पूर्णमा जय मसीह। हुन्छ है, 2 दिन पछाडि न्यु इयर छ, त्यही भएर हजुरहरूलाई अग्रिमै न्यु इयरको धेरै धेरै शुभकामना। अनि न्यु इयर आउँदै गर्दा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने, न्यु इयर सँगैसँगै हामी पनि नयाँ हौँ। किनभने यो इयर चाहिँ हामी परमेश्वरसँग अझै धेरै नजिक जाउँ होला। विगतका कति कुराहरू हामीलाई चित्त बुझ्दैन होला, कति पय समयहरूमा हामीलाई रिस उठेको छ होला, बोल्न मन नलाग्ने समय पनि हामीलाई भएको थियो होला। तर त्यो सबै कुराहरू बिर्सेर चाहिँ यो न्यु इयरमा चाहिँ हामी सबै त्यो कुराहरूलाई एकअर्कालाई हामी क्षमा दिउँ, किनभने हामी परमेश्वरको छोराछोरीहरू हौँ। आमेन। अनि हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने, यो वर्ष चाहिँ तपाईँहरू अझै धेरै मलाई उसले के भन्ला, उसले के भन्ला भन्ने होइन कि प्रभुमा चाहिँ तपाईँहरू अझै धेरै अगाडि बढ्नुहोस्। अनि त्यो समय चाहिँ तपाईँहरूको एकदमै राम्रो समय हुनेछ, विश्वास गर्नुहोस् त्यो कुरालाई। अनि तपाईँहरूलाई यही नै आग्रह गर्न चाहन्छु कि नयाँ वर्ष सँगसँगै हामी पनि नयाँ भएर अगाडि बढौँ। अनि त्यही भएर हामी प्रार्थना पनि यही गर्नेछौँ कि हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु हामीलाई तोड्नुहोस्, फेरि तपाईँ परमेश्वरले हामीलाई नयाँ बनाउनुहोस्, किनभने तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा चाहिँ हामी एक शुद्ध हृदय लिइकन तपाईँ परमेश्वरको नाउँको महिमा अनि प्रशंसा गर्न सकौँ। त्यही भएर हामीले गीत पनि हामी यही अनुसार गाउनेछौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोला। आउँछ तपाईँहरू गाउनुहोस्, आउँदैन ताली बजाउनुहोस्, त्यो पनि आउँदैन हजुरहरू प्रार्थना गर्नुहोस्। हुन्छ, हामी स्तुति प्रशंसा अगाडि बढाउनेछौँ। हामी तयारी निम्ति प्रार्थना गर्नेछौँ। आउनु हामी सबैजना आँखा चिम्लेर प्रार्थना गर्नेछौँ। हालेलुया। महान अनि जीवित परमेश्वर पिता, तपाईँ परमेश्वरको चरणमा हामी यसरी आउँदछौँ। प्रभु हामीलाई तोड्नुहोस्, अनि तपाईँ परमेश्वरले हामीलाई फेरि नयाँ बनाउनुहोस्। प्रभु, तपाईँ परमेश्वरको नाउँको प्रशंसा अनि महिमा प्रभु, अनि हामी शुद्ध हृदय भइकन गर्न सकौँ प्रभु। अनि तपाईँ परमेश्वरलाई प्रार्थना गर्छौँ। प्रभु, आउनुहोस्, हाम्रो बिचमा हिँडडुल गर्नुभएको होस्। प्रत्येक हृदयमा प्रभु तपाईँ परमेश्वर बोल्नुभएको होस्। प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरले यो समय छुनुभएको होस्। हामी फेरि फेरि प्रार्थना गर्छौँ प्रभु। अनि हामीले विगतमा धेरै गल्तीहरू अपराधहरू गरेका छौँ होला प्रभु, त्यो भुलहरूलाई हामी तपाईँ परमेश्वर
हुन्छ, आउनुहोस्, हामी यस समय हामीलाई वचनले के भन्दछ हामी हेर्नेछौँ। हामीलाई यशैयाको पुस्तकबाट यस्तो भन्दै हुन्छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेटियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। साँच्चै नै हामी विचार गरौँ, उहाँले कति दुःख भोग्नुभयो हाम्रो निम्ति। त्यो दुःखलाई हामी सम्झने त्यो आँट नै छैन। त्यो कलवरीको बाटोमा बोक्नुभएको उहाँको क्रुसलाई हामी एकछिन सम्झनेछौँ। हाम्रो निम्ति उहाँले कति चोट भोग्नुभयो। अनि हामी उहाँ त्यस्तो हुनुहुँदाखेरि हामी उहाँबाट एकदमै हामी उहाँलाई हामीले घृणा गऱ्यौँ, हामी उहाँबाट पराई भयौँ। तैपनि उहाँले हामीलाई छोड्नु भएन। उहाँसँग हिँड्नेहरूले उहाँलाई नचिन्ने भए, तैपनि उहाँले तिनीहरूलाई पराई भन्नुभएन। जुन हातलाई रोटी दिनुभयो, त्यही हातले उहाँलाई ढुङ्गा हाने। तैपनि उहाँले तिनीहरूलाई माफ गर्न छोड्नुभयो। हामी सबलाई मायाले हेर्नुभयो। हाम्रो पापको बलि उहाँ हुनुभयो। त्यसैले आउनुहोस्, हामी त्यो मृत्युको घोषणा गर्नेछौँ यस समय। हाम्रो शिर त्यो क्रुसको अघि हामी झुकाउनेछौँ। प्रभुलाई हामी धन्यवाद दिनेछौँ कि उहाँ हाम्रो निम्ति त्यागिनु भएको। आउनुहोस्, यस समय हामी प्रार्थना गरौँ। त्यो क्रुसको दुःखलाई सम्झौँ।
साँच्चै नै प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय सम्झाउँछौँ अनि धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले गर्नुभएको त्यो दुःखहरूको लागि जुन प्रभु हाम्रो लागि थियो। प्रभु, हामी सम्झाउँछौँ यो समय प्रभु परमेश्वरको त्यो क्रुस। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ, किनभने प्रभु, यो सब थोक प्रभु तपाईँ परमेश्वरले नै बनाउनु भएको हो। प्रभु, अनि हाम्रो मुखबाट निस्केको धन्यवादको भेटीहरू प्रभु, तपाईँ परमेश्वरको सामुन्ने हामी यसरी राख्दछौँ। प्रभु, तपाईँ परमेश्वरले ग्रहण लिनुहोस्। हामी तपाईँ परमेश्वरलाई धन्यवाद हामी केही पनि दिन सक्दैनौँ प्रभु। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले त्यो गर्नुभएको त्याग प्रभु, त्यो प्रेम प्रभु, अनि त्यो धन्यवाद दिन्छौँ प्रभु। अनि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरको चरणमा हामी यो समय आउँदछौँ। प्रभु, हामीले जानी नजानी तपाईँ परमेश्वरलाई हामी स्तुति प्रशंसा चढाएका छौँ। प्रभु, हामी विश्वास गर्दछौँ कि यो स्तुति प्रशंसा प्रभु स्वर्गीय राज्यमा एक सुगन्धित धूप झैँ फैलिएको छ भनेर विश्वास गर्दछौँ। तपाईँ परमेश्वरले हाम्रो स्तुति प्रशंसा ग्रहण लिनुभएको छ भनेर विश्वास गर्दछौँ प्रभु। अनि धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वरले हाम्रो माझमा आउनुभयो, प्रभु, हाम्रो बिचमा आउनुभयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, सबै कुराहरूको लागि धन्यवाद दिँदै प्रभु, बाँकी रहेको समय तपाईँ विश्वास।